अबको पालो खास खास खबर। नेपाली कंग्रेसका सांसद वीरबहादुर बलायरले सुदूरपश्चिम प्रदेशले अहिलेसम्म राजधानी नपाएको उल्लेख गर्दै सरकारसँग जवाफ माग गरेका छन्। सुदूरपश्चिम प्रदेश सभाले गोदावरी राजधानी तोकेको 5 वर्षभन्दा बढी भइसके पनि कार्यान्वयन नभएको भन्दै उनले प्रश्न उठाएका हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद बीना लामाले सरकार ऐन कानूनका आधारमा नभई नियमावलीको आधारमा आफू अनुकूलको कानून बनाउन उद्यत रहेको आरोप लगाएकी छिन्। प्रतिनिधि सभा बैठकको शून्य समयमा उनले जनताका समस्या र विकास निर्माणका सवालमा ध्यानाकर्षण गराएका कुरा सरकारले सुन्न छोडेको बताएकी हुन्। नेपाली कंग्रेसका सांसद राजेन्द्र कुमार केसीले विद्यालयमा प्रयोग भएका सवारी साधनको अनुगमन हुनुपर्ने बताएका छन्। प्रतिनिधि सभाको बैठकमा दक्षिणकाली नगरपालिका 3 भन्ज्याङमा भएको विद्यालय बस दुर्घटनाको प्रसङ्ग उल्लेख गर्दै ग्रामीण क्षेत्रका विद्यालयमा प्रयोग हुने सवारी साधनको अवस्था जाँच गर्न सभामुख मार्फत सम्बन्धित मन्त्रालयको ध्यानाकर्षण गराएका हुन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीसँग नेपालका लागि जापानका राजदूत माएदा तोरुले शिष्टाचार भेट गरेका छन्। सिंहदरबार स्थित मन्त्रालयमा भएको भेटमा मन्त्री भण्डारीले नवनियुक्त राजदूतका रूपमा तोरुको स्वागत गर्दै नेपालले सदैव जापानसँगको आपसी हितका सम्बन्ध र सहयोगलाई उच्च महत्त्व दिइआएको बताएका छन्। नेपालबाट भारत र बङ्गलादेशमा सन् 2035 सम्म 15,000 मेगावाट विद्युत निर्यातका लागि आवश्यक प्रसारण लाइन निर्माणका लागि अन्तर्देशीय प्रसारण लाइन निर्माणको मोडालिटी तय गरिने भएको छ। भारतको नयाँ दिल्लीमा नेपाल र भारतबीच सचिव स्तरीय बैठक मार्फत मोडालिटी तय गर्न ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयका सचिव सुरेश आचार्य सहितको टोली आज नयाँ दिल्ली प्रस्थान गरेको हो। दक्षिण कोरियाको गत महिनाको बेरोजगारीको दाबीमा कमी आएको सरकारी तथ्याङ्कले देखाएको छ। व्यापार सेवा, स्वास्थ्य तथा कल्याण र सार्वजनिक प्रशासन क्षेत्रमा कम माग आएसँगै गत वर्षको सोही महिनाको तुलनामा रोजगारीका लागि नयाँ आवेदन दिनेको संख्या 7.9%ले घटेर जनवरीमा रोजगारीका लागि नयाँ आवेदन दिनेको संख्या 1,86,000 पुगेको बताइएको छ।